अष्ट्रेलियाका लागि नेपाली राजदूतका रूपमा नेपाल सरकारले मेरो नाम सिफारिस गर्ने निर्णय गरेको छ। यस सम्मानित संसदीय सुनुवाइ समितिबाट अनुमोदन भई आवश्यक प्रक्रिया पूरा भएमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली राजदूतको हैसियतले बृहत्तर राष्ट्रिय स्वार्थ र हित अभिवृद्धि गर्ने गरी नेपाल र अस्ट्रेलिया बीचको बहुपक्षीय सम्बन्ध सुदृढ एवं विस्तृत बनाउन म कटिबद्ध रहनेछु। म यस पदमा रहँदा पूर्ण इमान्दारिता र लगनशीलताका साथ जिम्मेवारी निर्वाह गर्ने दृढ अठोट व्यक्त गर्दछु। विश्व समुदायमा नेपालको सम्मान, प्रतिष्ठा र छवि अभिवृद्धि गर्दै समग्र राष्ट्रिय हित प्रवर्धन गर्ने भरमग्दुर प्रयास गर्नेछु। नेपालको संविधानको धारा 5 मा उल्लेख भएको राष्ट्रिय हित, धारा 50 को उपधारा 4 ले व्यवस्था गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको निर्देशक सिद्धान्त, धारा 51 डले निर्धारण गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धित नीति, नेपाल सरकारको नीति निर्णय र निर्देशन र परराष्ट्र मन्त्रालयको नीति निर्णय र निर्देशन राजदूतको दायित्व पूरा गर्ने सन्दर्भमा मेरा मुख्य मूल्य र मान्यताहरू हुनेछन्। यी संवैधानिक प्रावधानहरू र सरकारको निर्देशनको जिम्मेवारीका साथ पालना गर्दै जवाफदेहिताका साथ कार्यान्वयन गर्दै नेपाल र अस्ट्रेलिया तथा सहप्रमाणीकरण भएका अन्य मुलुकहरू बीचको सम्बन्धलाई अझ सुदृढ र सौहार्द बनाउन प्रतिबद्ध भएर कार्य सम्पादन गर्ने प्रयास मन, वचन र कर्मले गर्नेछु। सबैसँग मित्रता, छैन कसैसँग शत्रुता। हाम्रो परराष्ट्र नीति सञ्चालनको मौलिक मान्यतालाई आत्मसात गर्दै यी सम्बन्धहरूलाई नयाँ उचाइमा पुर्याउन हर हमेसा कोसिस गर्नेछु। भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न प्रयत्नशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितमा केन्द्रित रही स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने संवैधानिक मार्गदर्शनका आधारमा काम गर्न सदा कन्सुलर रिलेसन्स र कूटनीतिक मर्यादाको परिधिभित्र रही काम गर्ने प्रयास गर्नेछु। त्यो Vienna Convention on Diplomatic Relations र भियना कन्भेन्सन अन कन्सुलर रिलेसन्सका मुताबिक। अस्ट्रेलियाको संक्षिप्त परिचय दिन चाहन्छु। हुन त अस्ट्रेलिया आफैमा ठुलो देश पनि हो, विश्वकै छैठौँ ठुलो देश हो र परिचय त एकदमै धेरै पनि दिन सकिन्छ। माननीयज्यूहरू स्वयंलाई पनि धेरै कुराहरू अस्ट्रेलियाको बारेमा थाहा नै छ। म छोटो रूपमा केही जानकारी मात्र गराउन चाहन्छु। दक्षिणी गोलार्धको हिन्द महासागर र प्रशान्त महासागरको बीचमा अवस्थित अस्ट्रेलिया पृथ्वीको सबैभन्दा सानो महादेश र क्षेत्रफलको आधारमा विश्वको छैठौँ ठुलो देश हो। दोस्रो विश्वयुद्ध पश्चात आर्थिक समृद्धिको खोजीमा युरोप र एसियाबाट धेरै आप्रवासीहरू अस्ट्रेलिया आई बसोबास गर्न थालेका हुन्। लोकतान्त्रिक शासन व्यवस्था रहेको, सांस्कृतिक विविधतालाई आत्मसात गरेको र उदार अध्यागमन नीति भएकोले अस्ट्रेलियामा हाल 200 भन्दा बढी देशको आप्रवासी जनसङ्ख्या र 300 भन्दा बढी भाषिक समूह रहेको अनुमान छ। यसको कुल क्षेत्रफल 76,96,000 किलोमिटर छ भने जनसङ्ख्या जम्मा 2 करोड 34 लाख मात्र छ। यसले गर्दा अस्ट्रेलियालाई अति नै कम जनसङ्ख्या भएको मुलुक मानिन्छ। अस्ट्रेलियामा अमेरिकन, युरोपियन लगायत विभिन्न एसियाई देशका व्यक्तिहरू बसोबास गर्ने भएकोले यस देशलाई बहुजातीय तथा बहुसांस्कृतिक मुलुकको रूपमा चिनिन्छ। अस्ट्रेलिया एक उन्नत तथा विकसित, स्थिर, लोकतान्त्रिक तथा दक्ष जनशक्ति भएको मुलुक हो। यहाँको वार्षिक गार्हस्थ्य उत्पादन 1.693 अर्ब अमेरिकी डलर छ भने प्रति व्यक्ति आय 61.340 अमेरिकी डलर छ। अस्ट्रेलियामा प्रशस्त खनिज स्रोत उपलब्ध छ। अस्ट्रेलिया एक मित्रवत मुलुक हो। संयुक्त राष्ट्रसङ्घका साथ विश्वका विभिन्न महत्त्वपूर्ण संस्थाहरूको पनि सदस्य हो। अस्ट्रेलियालाई कंगारू तथा कोआलोको देशको रूपमा पनि चिनिन्छ। सङ्घीय संरचनामा आधारित शासन व्यवस्था रहेको अस्ट्रेलियाको 6वटा राज्य र तिनका राजधानी सहर निम्नानुसार छन्: New South Wales, Sydney, Victoria, Melbourne, Queensland, Brisbane, South Australia Adelaide, Western Australia Perth, Tasmania Hobart. यी 6वटा राज्यमा दुई सदनात्मक विधानसभा रहेका छन्। यी बाहेक अरू दुईवटा सङ्घ नर्दर्न टेरिटोरीको राजधानी डार्विन र अस्ट्रेलियन क्यापिटल टेरिटोरी ACT को क्यानबरा, जुन अस्ट्रेलियाको राजधानी पनि हो, मा चाहिँ एक सदनात्मक विधानसभा रहेको छ। औद्योगिक उत्पादन, खनिज उद्योग, दूरसञ्चार, बैंकिङ, कृषि तथा पशुपालन, पर्यटन व्यवसाय र शिक्षण संस्थाहरूको अस्ट्रेलियालाई विश्वको चौथो ठूलो अर्थतन्त्र बनाएको छ। अस्ट्रेलियाबाट सहप्रमाणित भई आएका अन्य मुलुकहरूका बारेमा केही कुरा राख्न चाहन्छु। अस्ट्रेलियाबाट Fiji, Marshall Island, Nauru, New Zealand, Papua New Guinea, Samoa, Solomon Island, Tuvalu, Tonga, Timor Leste, Vanuatu समेत सहप्रमाणित छन्। यी सबै देशहरूसँग नेपालको कूटनीतिक सम्बन्ध विभिन्न मितिहरूमा स्थापना भइसकेको छ। न्युजिल्यान्ड, फिजी तथा पपुवा न्युगिनीमा नेपालीहरू बसोबास गर्छन्, तर त्यति ठूलो सङ्ख्यामा नेपालीहरू नभएको बुझिन्छ। यी सबै टापु मुलुकहरूमध्ये न्युजिल्यान्ड सबभन्दा ठूलो छ। न्युजिल्यान्डका नागरिक एडमन्ड हिलारी तथा तात्कालिक नेपाली नागरिक तेन्जिङ नोर्गेले संयुक्त रूपमा सर्वप्रथम विश्वको सर्वोच्च टाकुरा सगरमाथा 8848.86 मिटरको मिति 29 मे 1953मा आरोहण गरेका थिए। नेपाल तथा अस्ट्रेलिया बीचको विद्यमान सम्बन्ध। नेपाल तथा अस्ट्रेलिया दुई मित्रवत सम्बन्ध भएका मुलुकहरू हुन्। सन् 1960 को फेब्रुअरी 15 तारिकमा हाम्रो दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको हो। अस्ट्रेलियाले काठमाडौँमा सन् 1984मा र पहिला कार्यवाहक राजदूत स्तरमा राजदूतावास स्थापना गरी पछि 1986मा राजदूत स्तरमा स्तरोन्नति गरेको थियो। त्यस्तै नेपालले पनि क्यानबरामा मार्च 2007मा राजदूतावास स्थापना गरी सोही वर्षको सेप्टेम्बर महिनामा सो राजदूतावासको उद्घाटन गरेको थियो। सो बेलादेखि नै हाम्रो सम्बन्ध सुमधुर तथा एक आपसमा सहयोगको भावनाबाट अभिप्रेरित छ। दुई देशबीच समय समयमा उच्च स्तरमा भ्रमणहरूको आदान प्रदान भएका छन्। यसले गर्दा हाम्रो दुई देशबीचको सम्बन्धलाई बढावा दिन योगदान दिएको छ। नेपाल तथा अस्ट्रेलिया दुवै देशहरूको सदनमा पार्लियामेन्ट्री मैत्री समूहहरू स्थापना भएका छन्। द्विपक्षीय सम्बन्धका आयामहरू। राजनीतिक र कूटनीतिक सम्बन्ध। नेपालले स्वतन्त्र एवं सार्वभौमसत्ता सम्पन्न राष्ट्रका रूपमा आफ्नो अन्तर्राष्ट्रिय व्यक्तित्व र छवि अभिवृद्धि गर्न छिमेकी मुलुकहरूका अतिरिक्त विश्वका सबै शक्ति राष्ट्रहरूसँग राजनीतिक तथा कूटनीतिक सम्बन्ध सुमधुर र सुदृढ बनाउनुपर्छ। सम्बन्धको विविधीकरणले स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने क्षमता, कार्यगत स्वायत्तता र सहयोगको दायरा बढाउन मद्दत गर्दछ। अस्ट्रेलिया र नेपालको सम्बन्धको आफ्नै विशिष्ट महत्त्व छ। दुई देशबीच उच्च तहमा भ्रमणहरू भएको खण्डमा सम्बन्ध सुदृढ पार्न र समझदारी अभिवृद्धि गर्न महत्त्वपूर्ण योगदान पुग्न सक्छ। द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने नेपालका आकांक्षा, नीति एवं अवस्थाबारे जानकारी गराई सद्भावना अभिवृद्धि गर्ने र अस्ट्रेलियाको नीति एवं दृष्टिकोण अवगत गर्ने अवसरका रूपमा उच्च तहको भ्रमणलाई लिने हुँदा दुवै पक्षबाट त्यस्ता भ्रमणहरू बढाउन प्रयत्नशील रहनेछु। नेपाल र अस्ट्रेलियाबीच संसदीय स्तरमा भ्रमणको आदान प्रदानबाट आपसी समझदारी र द्विपक्षीय सम्बन्ध विस्तार गर्न मद्दत पुग्दछ। अतः आगामी दिनमा संसद र सरकारको उच्च तहको र अन्य भ्रमण आदान प्रदानको क्रमलाई निरन्तरता दिने विषयमा प्रयासरत रहनेछु। आर्थिक सम्बन्ध। अस्ट्रेलिया नेपालको लागि आर्थिक सहयोग प्रदान गर्ने मित्र राष्ट्र हो। नेपालको विकास प्रयासमा वैदेशिक सहयोगले महत्त्वपूर्ण भूमिका खेलेको छ। पूर्वाधार निर्माण, सामाजिक क्षेत्रको विकास तथा द्रुततर आर्थिक विकासका लागि वैदेशिक आर्थिक एवं प्राविधिक सहयोगको आवश्यकता रहन्छ। हाम्रो आन्तरिक स्रोतको दायरा र योगदान क्रमशः बढ्दै गए पनि विदेशी राष्ट्र एवं वित्तीय संस्थाहरूबाट प्राप्त हुने आर्थिक सहयोग अभिवृद्धि गर्नु वाञ्छनीय देखिन्छ। यस्तो आर्थिक सम्बन्धलाई अझ सुदृढ पार्दै नेपालका प्राथमिकताका सेवामा र विशेष गरी आर्थिक संरचनालाई परिवर्तन गर्न सक्ने क्षेत्रमा र सामाजिक क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य आदिमा सहयोगको निरन्तरता एवं अभिवृद्धिका लागि सतत प्रयत्नशील रहनेछु। साथै त्यसरी प्राप्त आर्थिक सहयोगबाट सञ्चालित कार्यक्रम तथा आयोजनाको प्रभावकारी कार्यान्वयन गर्न र त्यसलाई परिणाममुखी बनाउन सम्बन्धित पक्षसँग समन्वयात्मक सम्बन्ध कायम राख्नेछु। निकासी प्रवर्धन। सन् 2023मा नेपालबाट अस्ट्रेलियामा जम्मा 1 करोड 23 लाख अस्ट्रेलियन डलरको निर्यात भएकोमा उताबाट भने 18 करोड 60 लाख डलर बराबरको सामानहरू आयात भएको देखिन्छ। यसले गर्दा अस्ट्रेलियासँग नेपालको ठूलो व्यापार घाटा छ। यस्तो असन्तुलित व्यापारलाई क्रमिक रूपमा सन्तुलिततर्फ लैजान निर्यात व्यापारलाई प्रोत्साहन गर्नु आजको मुख्य आवश्यकता हुन पुगेको छ। सीमित वस्तुहरूको निर्यात अस्ट्रेलियाको बजार क्षमताका दृष्टिले थोरै भएकाले बजारको पहुँच, निर्यात योग्य वस्तुहरूको विविधीकरण तथा परिमाणात्मक वृद्धिमा विशेष जोड दिनेछु। नेपाली निर्यातकर्ताहरू, निजी क्षेत्रका सङ्गठनहरू र एनआरएनसँगको समन्वयमा र अस्ट्रेलिया सरकारका सम्बन्धित विभाग एवं त्यहाँका आयातकर्तासँग भेटघाट गरी निर्यात प्रवर्धन, प्रदर्शनी, बजार अध्ययन र पहुँचको सहजताका विषयमा प्राथमिकताका साथ प्रयास गर्नेछु। नेपालको एफएनसीसीआई र व्यापार तथा निर्यात प्रबन्धक केन्द्र तथा अस्ट्रेलियाका व्यापारी सङ्घ संस्थासँग सहकार्य गरेर नेपालमा उत्पादित अर्ग्यानिक चिया, कफी, अदुवा, अलैँची, सुती कपडा, कार्पेट, ह्यान्डिक्राफ्ट, तयारी पोसाक आदिको प्रदर्शनी, बिक्री गर्ने गरी व्यापार मेलाको आयोजना गर्ने प्रयास गर्नेछु। वैदेशिक लगानी, यसमा सुरुको दुईटा लाइन चाहिँ प्रिन्ट मिस्टेक भएको छ। त्यो म माननीय सदस्यज्यूहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सच्याउनको लागि। नेपालमा अस्ट्रेलियाबाट भएको लगानीलाई ठुलो मात्रा मान्न सकिन्न। यो माथिल्लो जुन लाइन छ, हाल नेपालमा अस्ट्रेलियाबाट जम्मा अस्ट्रेलियन डलर 1 करोड 23 लाख जतिको वैदेशिक लगानी भएको देखिन्छ। यी जम्मा 80वटा उद्योगहरूमा लगानी भएका छन्। यसलाई चाहिँ कृपया काटिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो प्रिन्ट गर्न दिँदाखेरि उहाँहरूले फेरि त्यो रिपिट गरिदिनु भएछ। नेपालमा अस्ट्रेलियाबाट भएको लगानीलाई ठुलो मात्रा मान्न सकिन्न, अत नेपालमा लगानी बढाउन प्रयत्नशील रहनेछु। सरकारी मन्त्रालयहरू, लगानी प्रवर्धन समिति तथा अन्य निजी क्षेत्र एवं सरोकारवालाहरूसँग सहकार्य गरी लगानी प्रवर्धन कार्यक्रमहरू, क्षेत्रीय प्रवर्धन कार्यक्रमहरू आयोजना गर्ने प्रयास गर्नेछु। यहाँ क्षेत्रीय भनेको यो चाहिँ सेक्टरल प्रमोसनल एक्टिभिटिजहरू हो। अस्ट्रेलियन नागरिकता लिएका नेपाली मूलका नेपाली व्यवसायी एवं नेपाली नागरिकहरूलाई नेपालमा लगानी गर्न लगानी मैत्रीपूर्ण कार्यक्रम गर्ने र सहजीकरण गर्नेछु। साथै हाम्रो देशमा बजारको र अन्य प्रविधिगत एवं नीतिगत जोखिम न्यून गर्न के कस्तो सरकारी स्रोत, मिश्रित लगानी वा अनुदान उपलब्ध हुन सक्छ त्यसको खोजी गरी लगानी प्रवर्धन गर्न प्रयास गर्नेछु। जलस्रोतको विकास। नेपालमा प्रचुर मात्रामा जलस्रोत विकास गर्ने अवसर भएको तथा हालका वर्षहरूमा यस क्षेत्रमा भइरहेको नीतिगत सुधारले गर्दा अस्ट्रेलियाबाट नेपालको जलस्रोतको विकासमा लगानी बढाउन सम्भावना रहन्छ। यसतर्फ पनि प्रयत्नशील रहनेछु। पर्यटन प्रवर्धन। नेपालमा प्रचुर सम्भावना बोकेको क्षेत्र पर्यटन हो। पर्यटनका विविध क्षेत्रमा गुणस्तरीय पर्यटकको आगमनले वैदेशिक मुद्रा आर्जन, रोजगार, हस्तकला र संस्कृतिको प्रवर्धनमा सहयोग पुर्याउँछ। अस्ट्रेलियाबाट सन् 2023मा 38,000 भन्दा बढी पर्यटकहरू आएका थिए, त्यो देखिन्छ। उनीहरूको लागि नेपाल एक आकर्षक पर्यटक गन्तव्य हो। पर्यटकहरूको सङ्ख्यालाई क्रमशः बढाउँदै लैजान सकिने सम्भावनाहरू प्रशस्त छन्।
नेपाल भ्रमणमा आउने पर्यटकहरूलाई अझ बढी सङ्ख्यामा ल्याउन क्यानबेरा, सिडनी, मेलबर्न, पर्थ तथा ब्रिस्बेन जस्ता प्रमुख सहरहरूमा नेपाल प्रवर्धन कार्यक्रमहरू सञ्चालन गर्ने कोसिस गर्नेछु। नेपालमा अस्ट्रेलियाबाट पर्यटन प्रवर्धन गराउन नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्नेछु। त्यस्तै नेपालबाट पनि विभिन्न कामहरूको लागि हजारौंको सङ्ख्यामा नेपालीहरू अस्ट्रेलियामा गएका देखिन्छ। दुई देशबीचको सम्बन्धलाई बढावा दिन सिधा हवाई सम्पर्कको निकै महत्त्व रहन्छ। केही वर्ष अगाडि नेपाल वायु सेवा निगमले सिडनीसम्म सिधा हवाई उडान गरेको थियो। नेपाल र अस्ट्रेलियाबीच हवाई सम्बन्ध भएर पनि नेपाल एयरलाइन्सको उडान हुन नसकिरहेको अवस्थामा चाँडै गराउन समन्वय गर्ने र नेपाल र अस्ट्रेलियाबीच नेपाल एयरलाइन्स हवाई सम्पर्क पुनर्स्थापना गर्ने विषय प्राथमिकताका साथ अघि बढाउनेछु। पर्यटक तथा अन्य व्यक्तिहरूको भ्रमणलाई सहज बनाउन सिधा हवाई सम्पर्क अति आवश्यक ठान्दछु। आफ्नो कार्यक्षेत्रका देशहरूको ट्राभल एन्ड टुरिज्मसँग सम्बन्धित प्रिन्ट र इलेक्ट्रोनिक मिडियामा नेपालको पर्यटन सम्बन्धी लेख तथा अन्तर्वार्ता दिने र दिलाउने प्रयास गर्नेछु। शैक्षिक तथा सांस्कृतिक सम्बन्ध। मानवीय जनशक्ति नेपालको ठूलो स्रोत हो। युवा शक्तिको बाहुल्य भएको नेपाल जनसङ्ख्याको लाभांश उपयोग गर्ने अवस्थामा छ। युवा र अन्य जनशक्तिलाई शिक्षा, विज्ञान र प्राविधिक क्षेत्रमा दक्ष बनाएमा त्यसले देशको विकास र समुन्नतिमा ठूलो योगदान दिन्छ। शैक्षिक क्षेत्रको सहयोग नेपाल र अस्ट्रेलिया बीचको सम्बन्धको महत्त्वपूर्ण आयाम हो। हरेक वर्ष हजारौंको संख्यामा उच्च शिक्षा अध्ययनको लागि नेपाली विद्यार्थीहरू त्यहाँका कलेज र विश्वविद्यालयहरूमा जाने गरेका छन्। अस्ट्रेलिया सरकारले केही विषयहरूमा अस्ट्रेलिया एवार्ड्स प्रोग्राम उपलब्ध गराएको छ, जस्तै climate change, disaster risk reduction, economic development, gender equality, disability and social inclusion, governance, inclusive education, natural resource management and sustainable infrastructure development. अत आगामी दिनमा सबै सरोकारवालासँग सम्पर्क गरी इजाजत प्राप्त कलेजहरूमा मात्र विद्यार्थी जाने, छात्रवृत्तिमा जाने विद्यार्थीको सङ्ख्या अभिवृद्धि गराउन प्रयास गर्नेछु। छात्रवृत्ति पाई अध्ययन सम्पन्न भएपछि नेपालमा आई सम्बन्धित क्षेत्रमा काम गर्न उत्प्रेरित गर्ने प्रयत्न गर्नेछु। अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुगेर व्यवसाय एवं विभिन्न पेसामा कार्यरत साथै विद्यार्थीहरूसँग भएका ज्ञान, सिप र अर्थलाई नेपाल भित्र्याउन प्रभावकारी भूमिका खेल्नेछु। कलेज र विश्वविद्यालयहरू बीचका सम्बन्धन, प्राज्ञिक आदान प्रदान तथा शैक्षिक भ्रमण जस्ता विषयलाई प्रोत्साहित गर्नेछु। नेपाल कला, संस्कृति र साहित्यका दृष्टिले धनी राष्ट्र भएकाले आफ्नो मौलिक पहिचान र संस्कृति प्रवर्धन गर्न दुवै राष्ट्रबीच सांस्कृतिक सम्बन्ध बढाउन विशेष प्रयास गर्नेछु। यससँगै नेपाल र अस्ट्रेलियाका क्रिकेट खेलाडी, कवि, कलाकारहरूबीचको सम्पर्क र सहयोग बढाउनको लागि पहल गर्नेछु। नेपाली अवैतनिक वाणिज्य दूतहरू। हाल सिडनी, मेलबर्न, पर्थ, ब्रिस्बेन तथा अदलेदमा नेपाली अवैतनिक वाणिज्य दूतहरूले कामकाज गर्दै आउनुभएको छ। नेपाल तथा नेपालीको हित प्रवर्धन गर्ने कार्यमा उहाँहरूको ठूलो भूमिका रहने हुँदा टिम स्पिरिटका साथ काम गर्ने वातावरण निर्माण गर्न पहल गर्ने र गराउनेछु। नेपाल प्रेमी अस्ट्रेलियनहरू। नेपाल र अस्ट्रेलियाको सम्बन्ध 63 वर्षदेखि निरन्तर अघि बढिरहेको छ। यस सन्दर्भमा नेपालमा बसी विभिन्न क्षेत्रमा काम गरेका, नेपालका विषयमा अध्ययन अनुसन्धान गरेका, पर्यटक भई नेपालका प्रेमी भएका, नेपालसँग व्यापार र पारिवारिक सम्बन्ध र नेपालप्रति सद्भाव राख्ने अस्ट्रेलियनहरूसँग सम्पर्क राखी दौत्य सम्बन्धलाई जनस्तरमा थप सुदृढ बनाउन प्रयत्न गर्नेछु। राजदूतावासबाट दिइने सेवा। दूतावासबाट दिइने राहदानी, भिसा, कन्सुलर लगायतका सेवाहरू सरल, सहज र सेवाग्राही मैत्री बनाउँदै पारदर्शी तरिकाले प्रवाह गराइनेछ। यस सन्दर्भमा म मन्त्रालयले दिएका निर्देशनहरू गोपनीयता, उत्तरदायित्वबोध, प्रशासनिक एवं कूटनीतिक दक्षतापूर्वक पालना गर्नेछु। अस्ट्रेलियामा गैर आवासीय नेपालीहरूको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। अत दूतावासबाट प्रदान गर्नुपर्ने कन्सुलर सेवा, एनआरएन कार्ड तथा अन्य सेवालाई अझ बढी प्रभावकारी तथा सुविधाजनक रूपमा प्रदान गर्ने व्यवस्था गर्नेछु। विदेशी पर्यटकलाई नेपाल आउन दिने भिसा सरल रूपमा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिँदै स्थानीय सरोकारवालाहरूसँग छलफल गरी यसलाई कसरी अझ बढी प्रभावकारी बनाउन सकिन्छ त्यसतर्फ प्रयत्नरत रहनेछु। यस सँगसँगै दूतावासको आफ्नै भवन निर्माण कार्यलाई आरम्भ गरी सम्पन्न गर्ने गराउनेतर्फ विशेष पहल गर्नेछु। समग्रमा यहाँ स्थित नेपालीहरूको समस्यालाई सम्बोधन र सहजीकरण गर्ने प्रयास गर्नेछु।
मैले नेपाल र अस्ट्रेलिया र सहप्रमाणीकरण भएका राष्ट्रहरूको बीचमा स्थापित बहुआयामिक र बहुपक्षीय सुमधुर सम्बन्धलाई नेपालको बृहत्तर राष्ट्रिय हित अभिवृद्धि गर्ने गरी अझ बढी सुदृढ बनाउन अधिकतम कोसिस गर्नेछु। राजदूतका हैसियतले काम गर्दा उपलब्ध अवसरहरूको सदुपयोग गरेर नेपाल सरकारको उद्देश्य सफल बनाउन सक्रिय रहनेछु। नेपाल र अस्ट्रेलिया बीचको विश्वास, सद्भाव र सहकार्यलाई थप मजबुत बनाउने प्रयास गर्नेछु। नेपाल र नेपालीको हित सदा मेरो प्रमुख प्राथमिकतामा रहनेछ। सुनवाईको क्रममा माननीय सभापतिज्यू एवं माननीय सदस्यज्यूहरूले प्रदान गर्नुहुने अमूल्य सुझावहरूलाई मार्गदर्शनको रूपमा लिँदै कर्तव्य सम्पादन गर्नेछु। कूटनीतिक कुशलता, सदाचारिता र कूटनीतिक मर्यादा तथा आचार संहिताको दायराभित्र रही पूर्ण जिम्मेवारी र जवाबदेहिताका साथ कर्तव्य पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। व्यावहारिक रूपमा लागू गर्ने प्रयत्न गर्नेछु। र मलाई के लाग्दछ भने कि म आफूलाई धेरै अर्थमा भाग्यमानी ठान्दछु। म 4 वर्षको छँदा त्यतिखेरको तराईको अवस्था भनेको मेरै घरमा पनि मेरै आमा, हजुरआमाहरू र मै पनि स्वयं त्यो हाम्रो घर र दुरा भन्छ, दुरा भनेको जहाँ बैठक हुन्छ, जहाँ प्राय पुरुषहरू मात्र बस्ने गर्नुहुन्छ, त्यहीँबाट भेटघाट भेट्न आउने क्रम त्यहीँ सकिन्छ। घरमा बस्ने महिलाहरू त्यता जान पनि पाउँदैन। त्यो परिवेशमा म जन्मिएको, म हुर्किएको र 4 वर्षको उमेरमा मैले काठमाडौँमा आएर यहाँ बोर्डर्स भएर पढ्ने मैले सौभाग्य पाएँ। मलाई के लाग्दछ भने त्यो सौभाग्य प्राप्त मैले गर्दै गर्दा त्यसमा पनि म स्वयं म भित्रको एउटा शिक्षा पाउने जुन अभिलाषा थियो, त्यो अभिलाषाले म भित्रबाट मेरो बुवासित खास गरिकन त्यो माग गरिकन म काठमाडौँमा पढ्न पाएँ जस्तो मलाई लाग्छ। त्यतिखेरको माहौल म अहिले पनि यसो पछाडि फर्केर हेर्छु अनि मलाई कहिलेकाहीँ चिन्ता पनि लाग्छ, दुःख पनि लाग्छ, म पछि को त? तर अहिले आएर हेर्दा म साह्रै नै उत्साहित छु, म प्रेरित पनि छु। म पछि आउँदै गर्नुभएका जति पनि आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई मैले धेरै अर्थमा मभन्दा बढी सक्षम योग्य पाउने गरेको छु। मैले यसो भन्दै गर्दा जब मैले 11 कक्षा र 12 कक्षाको मैले परीक्षा दिएँ, मैले एसएलसी दिनुभन्दा 20 दिन अगाडि मैले छोरालाई जन्म दिएको थिएँ। मैले त्यो बेलामा एसएलसी दिएँ। मैले प्राइभेटबाट दिएँ, किनभने मेरो बिहे त 9 कक्षा पढ्दा पढ्दै भयो हैन। अनि मैले दिएँ, मैले एकदमै हायर मार्क्स ल्याएर मैले एसएलसी पास गरेँ। त्यसपछि 11 12 को जाँच दिँदाखेरि पनि फेरि त्यस्तै भयो। 12 को जाँच दिँदाखेरि मैले भर्खरै मेरो छोरी त्यस्तै 1 महिनाकी थिए, मैले त्यो बेला जाँच दिएँ र मैले त्यतिखेर नेपालभरि नै मैले अङ्ग्रेजी र नेपाली विषय अप्सनल विषयको रूपमा लिएर मैले टप गरेँ। मैले यसरी विद्या पदक पाएँ। त्यसपछि म यहाँ बिएड पढ्न म काठमाडौँ आएँ र यहाँ मैले बिएड पढ्दै गर्दाखेरि पनि मलाई लाग्दछ अहिले पनि मैले नेपाली लिटरेचरमा 84 र अङ्ग्रेजी लिटरेचरमा 81 मैले ल्याएको छु बिएडमा। त्यसपछि मैले त्रिभुवन विश्वविद्यालयबाट मैले मास्टर डिग्री मैले गरेँ। मेरो भनाइको तात्पर्य के हो भने मैले जहिले पनि भन्ने गरेको छु, मैले थुप्रै इन्टरभ्यूहरूमा पनि भन्ने गरेको, किनभने माननीयज्यूहरूको जिज्ञासा जुन बढी एजुकेसनलाई फोकस गरेर जुन आएको छ, मैले जहिले पनि भन्ने गर्थेँ, the overriding goal of my life is to achieve education and try to contribute in the field of education so that everyone can get quality education. मैले शिक्षा मन्त्री हुँदै गर्दाखेरि पनि मैले जहिले पनि क्वालिटी एजुकेसनलाई नै फोकस गरेर काम गर्ने प्रयास गरेँ। तर प्रयास गर्ने क्रममा पनि त्यहाँ अरू पनि थुप्रै चाहिँ फ्याक्टर्सहरू हुन्छन्। भनिन्छ नि, man purposes but God disposes. कहिलेकाहीँ के हुन्छ भने तपाईँका इच्छाहरू हुन्छन्, गर्ने चाहना हुन्छ, हैन। तर अरू फ्याक्टर्सहरू, बजेटका फ्याक्टर्स हुन्छन्, अरू नीतिका फ्याक्टर्स हुन्छन्, हैन, अरू चोइस हामीले कहाँ गर्ने, कुन ठाउँमा गर्ने, यी थुप्रै फ्याक्टर्सहरू पनि हुन्छन्। त्यसका बावजुद पनि मैले गर्ने प्रयास गरेँ। अब अहिले जुन माननीयज्यूहरूले मलाई सुझाव दिनुभएको छ, त्यो सुझावहरूलाई मैले कसरी बढीभन्दा बढी कार्यान्वयन गर्न सक्छु त्यसमा म अवश्य पनि लाग्नेछु। मैले कार्ययोजनामा पनि त्यो कुरा बताएको छु। जुन माननीयज्यूहरूको जिज्ञासा र चिन्ता र चासो त्यो अत्यन्त नै स्वाभाविक छ। जुन विद्यार्थीहरू नठगिउन्, इजाजत प्राप्त गरेका कलेजहरूमा मात्र जाउन् भन्ने खालका जुन जिज्ञासाहरू छन् ती अत्यन्त जेन्युन जिज्ञासाहरू हुन्। ती जिज्ञासाहरूको सम्बोधन हामीले गर्नै पर्ने हुन्छ र ती जिज्ञासाहरूलाई सम्बोधन गर्ने क्रममा मैले त्यहाँ पनि कसरी सहकार्य गर्न सक्छु त्यसका लागि मैले बैठकहरूमा त्यहाँका सम्बन्धित विश्वविद्यालयहरूलाई पनि आमन्त्रण गरेर त्यसका केही पक्कै पनि च्यानल्सहरू हुन्छन् होला, ती च्यानल्सहरू, कूटनैतिक च्यानल्सहरू प्रयोग गरेर म त्यस काममा पनि लाग्नेछु। कुरो रह्यो ट्रेड डिफिसिटको, हैन, यो ट्रेड डिफिसिट ठुलो चिन्ताको विषय हो र यो विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यसका लागि मैले भने कि म ज्ञाताहरूसँग, खास गरिकन सम्बन्धित विषयका ज्ञाताहरू जो नेपालमा पनि एक्सपर्टका रूपमा हुनुहुन्छ, उहाँहरूसित लामो अनुभव छ, मैले त्यो कुराहरू मेन्सन पनि गरेको छु, हैन। एफएनसिसिआईको बारेमा पनि मैले मेन्सन गरेको छु। त्यहाँ हामीले चाहिँ नेपालको निर्यात प्रवर्धन गर्ने क्रममा नेपाल पर्यटन बोर्डसित पनि सहकार्य गर्ने विषय मैले राखेको छु। त्यसकारणले मैले जाने जति, बुझे जति र मैले केही कुरा जानेको छुइनँ, बुझेको छुइनँ भने त्यस सम्बन्धित ज्ञाताहरूसित, विद्वानहरूसित, काम गर्दै आउनुभएका अनुभवीहरूसित पनि सम्मानित संसदीय सुनवाई समितिबाट मेरो प्रस्तावित राजदूतको सिफारिस अनुमोदन भएको खण्डमा म यी मेरा जिम्मेवारीहरूलाई पुरा गर्ने क्रममा म त्यस किसिमको बैठकहरू उहाँहरूलाई व्यक्तिगत फोन गरेर म गएर हुन्छ कि उहाँहरूलाई बोलाएर हुन्छ कि त्यसपछि समूहगत रूपमा बैठक राखेर अन्तर्क्रिया गर्न सकिन्छ कि त्यसतर्फ म पूर्ण रूपेण पहल र प्रयास गर्नेछु। र माननीयज्यूहरूले अत्यन्त नै गम्भीर, सिन्सियरली र सिरियसली मलाई कि म आफ्नो कार्यको सिलसिलामा, काम गर्ने सिलसिलामा, जिम्मेवारी निर्वाह गर्ने सिलसिलामा मैले राम्रो गर्न सकौँ, देशका लागि केही दिन सकौँ, केही गर्न सकौँ भन्ने दृष्टिकोणले मलाई जति पनि सुझावहरू दिनुभएको छ, म फेरि भन्न चाहन्छु, मैले ती सुझावहरूलाई अत्यन्त नै हृदयको अन्तरात्मादेखि नै मैले ग्रहण गर्दै म आफ्नो तर्फबाट म कूटनैतिक मर्यादाभित्र रहेर, म आफ्नो परिधिभित्र रहेर मैले काम गर्नेछु। मेरो मनमा एउटा कुरा के लागेको छ भने यो राजदूत भनेपछि पहिला पहिला दूतको चलन हुन्थ्यो, देवताहरूको समयमा पनि, त्यसपछि राजाहरू एउटा निश्चित सन्देश लिएर जान्थे, फेरि निश्चित सन्देश लिएर आउँथे। त्यो सीमा र दायरा अत्यन्त नै सानो थियो। तर आज त्यस्तो छैन। आज डिप्लोमेसी भनेपछि आज यो डिप्लोमेसीको फिल्ड यति बृहत छ र मलाई माननीयज्यूहरूले पुस्तकहरू पनि पढ्ने सुझाव दिनुभयो। मैले चाहिँ हेनरी किसिन्जरको बुक, र म त्यसै पनि बच्चादेखि नै मलाई चाहिँ पुस्तकहरू पढ्न म रुचि राख्दछु। मेरो रुचिको विषय भनेको, मेरो हबी भनेको चाहिँ रिडिङ पनि हो र त्यस कारणले मैले चाहिँ अरू पनि थुप्रै यो डिप्लोमेसी सम्बन्धी पुस्तकहरू मैले अध्ययन पनि गरिरहेको छु र सम्भवतः मैले अध्ययन गर्ने क्रममा चाहिँ मोटामोटी रूपमा मैले जे जति कुराहरू मैले आफ्नो कार्ययोजनामा पनि प्रस्तुत गरेको छु, मैले त्यही पुस्तकहरूबाट पनि आफ्नो मनमा जुन कुराले मलाई अत्यन्त नै छोयो र मलाई के लाग्यो भने यो त मैले लेख्नै पर्छ, यस्तो कार्ययोजना मेरो हुनैपर्छ र मैले इम्प्लिमेन्ट गर्ने सिलसिलामा चाहिँ मैले यी विषयलाई, यी कामहरूलाई अघि बढाउनै पर्छ भनेर लागेको विषयहरू चाहिँ मैले यसमा कार्ययोजनाको रूपमा प्रस्तुत पनि गरेको हुँ। र म पुनः एकपटक यो सम्मानित संसदीय सुनवाई समितिका माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरूले मलाई जति पनि सुझाव दिनुभएको छ त्यसलाई म मार्गदर्शनका रूपमा लिँदै र म कुशलतापूर्वक यसलाई पालना गर्ने भरमग्दुर प्रयास गर्नेछु र नेपाल र नेपालीको इज्जत, मान, प्रतिष्ठा नै मेरो प्राथमिकताको विषय हो। नेपाल र नेपालीको सर्वोपरि हित र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर म जहिले पनि काम गर्न म तत्पर रहनेछु। धन्यवाद।
मान्य सदस्यहरू, राजदूतमा प्रस्तावित
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।